संविधानको किताबलाई हातमा लिएर त्यसलाई सम्मानका साथ प्रदर्शन गर्नु कुनै आफैमा नराम्रो काम त होइन, तर जब जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिबाट त्यो खालको उत्तर आउँछ तब व्यक्तिको नियतमाथि प्रश्न उठ्नु एउटा स्वाभाविक कुरा पनि हो। हामीले समाजमा जुन नयाँपन र नयाँ परिवर्तनको खोजी गरिरहेका छौँ त्यो केवल अनुहार र व्यवस्थाको परिवर्तन मात्र होइन, संस्कार र इमान्दारिताको पनि परिवर्तन हो। नयाँ नेतृत्व वा नयाँ सोच बोकेर हिँड्नेहरूले पुरानै शैलीको ढाँट्ने, छल्ने वा जनतालाई भ्रम राख्ने व्यवहार देखाउनु भनेको जनताले खोजेको नयाँको अपमान गर्नु जस्तै हो। पुरानो खराब प्रणाली र असत्यलाई विस्थापित गर्न खोज्दा नयाँ पात्रहरूले पनि पुरानै प्रविधि दोहोऱ्याउने हो भने जनताले परिवर्तनको महसुस कसरी गर्ने भन्ने एउटा गम्भीर प्रश्न पनि खडा हुन सक्छ। त्यसैले सार्वजनिक जीवनमा रहेका जोसुकैले पनि आफ्नो सानोभन्दा सानो कमजोरीलाई सुधार्दै लैजानु नै एउटा आफैमा महान परिवर्तन पनि हो। एउटा सानो झुटले मानिसको ठुलो विश्वासलाई डगमगाइदिन सक्छ। त्यसैले संविधान जस्तो गरिमामय दस्तावेजलाई हातमा लिएर सामाजिक सञ्जालमा प्रस्तुत हुँदा आफ्नो बोली र व्यवहारमा पनि त्यति नै जिम्मेवारी र सत्यता झल्किन आवश्यक छ। हरेक व्यक्तिले आफ्नो बानी र व्यवहारमा सुधार ल्याएर पारदर्शिता अपनाएर अघि बढ्ने हो भने मात्रै हामीले परिकल्पना गरेको वास्तविक परिवर्तन र समाजको निर्णय सम्भव छ। यसरी साना कुराहरू सुधार्दै लैजानु नै असल नागरिक र असल नेतृत्वको पहिलो कदम पनि हो।